नेपालि ब्रो हुनुहुन्छ। नेपालि ब्रो सर, स्वागत।
हजुर नमस्ते। हजुर नमस्ते।
के छ अहिलेको तपाईँको अवस्था? विदेश गएर आउनुभयो अरे।
हजुर हजुर हजुर, हङकङ, जापान, अस्ट्रेलिया र अमेरिकाको चाहिँ अब प्रोसिजर भनौँ न जाने क्रममै छु, सबै कुरा भइसक्यो।
हजुर।
त्यसको लागि चाहिँ अब देशको नेतृत्व गरेर त्यहाँ पनि अब देशको नेपालमा चाहिँ रेस्लिङ प्लेयर छ है भनेर चाहिँ त्यहाँ चिनाउनको लागि चाहिँ त्यसतर्फ पनि जाँदैछु।
अब अन्य व्यक्तिहरू विदेश जाँदा, खेल खेल्न जाँदाखेरि ठुलो चर्चा हुन्छ, तपाईँ लुसुक्क आउनुभयो, कतै मेडल नजितेर आउनुभएको त होइन?
हजुर हजुर, होइन यस्तो छ, मेरो गेम ओसाकामा थियो, मैले 15 लाखमा साइन गरेको थिएँ, तर म जाने बित्तिकै त्यहाँ 9 हेक्टरको भूकम्प गयो, अनि सुनामी गयो, त्यसपछि त्यहाँ टाइफुन भनेको चाहिँ त्यहाँ तपाईँको हावाहुरी आयो, अनि त्यहाँको त्यो प्लेन ट्रेन सबै बन्द भयो। अनि मैले टोकियोमा चाहिँ 7 दिन चाहिँ मैले ट्रेनिङ गरेँ, मेरो कम्पनीको प्रोग्रामहरू गरेँ। अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ मेरो छोराको खुट्टा फ्र्याक्चर थियो र उसको अपरेसन भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ टाइम किन वेस्ट गर्नु, अब मेरो त अब तपाईँको जापान त पानी परेर हो, त्यो गेम त मैले पछि गर्न सक्छु भनेर मैले मेरो आफ्नो फ्यामिलीलाई फर्स्ट प्रायोरिटी दिएर म नेपाल आएको। त्यहाँ चाहिँ मेरो चाहिँ तपाईँको हुनुपर्ने कुराहरू सबै भयो, तर गेम मात्रै भएन।
ए भनेपछि योचोटि तपाईँले गेम खेल्नु पाउनु भएन त्यहाँको समस्याको कारण, तपाईँको आफ्नो समस्या भन्दा नि?
हजुर, मेरो होइन, त्यहाँ लकडाउन, म जान पनि स्टेटबाट अर्को स्टेटको प्लेनहरू सब बन्द थियो, ट्रेन बन्द थियो, र त्यहाँ जुन एडभर्टाइज गरिएको थियो नेपाली ब्रो आउँछ भनेर, त्यसमा चाहिँ अब तपाईँको लकडाउन भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब अलिकति अनकम्फर्टेबल भएर मैले चाहिँ अब नेक्स्ट टाइम म केही हप्तापछि आउँछु भनेर नेपाल आएँ।
हजुर। राख्ने
अहिले त्यो कुरा भइरहेको छ, अब केही समयपछि जाँदैछु।
कस्तो छ अहिले सरकारले तपाईँहरूलाई हेर्ने प्राथमिकता खेलाडीहरूलाई दिने?
यस्तो रेस्लिङ ट्रेनिङ एकाडेमी चाहिँ मेरो आफ्नै पर्सनल कम्पनी हो, त्यसको चेयरम्यान म आफै हो र मेरो आफ्नै कम्पनीको नै प्रोग्राम भएको र म आफूले मिडिया पर्सन र बडीगार्ड म आफ्नै कम्पनीको मार्फत लगेको हो मैले। उहाँ त्यसो अनि जब जानुभन्दा अगाडि हाम्रो अहिलेको प्रधानमन्त्री र खेलकुद मन्त्रीलाई भेटेर उहाँसँग आशीर्वाद लिएर गएको। अब सरकारले हेर्ने दृष्टिकोण ठिकै छ, त्यस्तो नराम्रो छैन।
यो भन्दै गर्दा तपाईँलाई कमेन्ट पनि आउँछ, नेपालि ब्रो अलिकति फटा हावा भन्छ, ती भन्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो हो, यस्तो हुन्छ, म जस्तो भएर देखाउनु भन्न चाहन्छु म। फटा भयो किन जापान पुगेर यहाँ कुनै एउटा चाहिँ अपराधिकले होइन एउटा कन्डम फुटेर जन्मेको यस्तो हुन्छ नि यो अपराधिक तत्त्व जुन आफू भाइरल हुन चाहनेले साउदी गएर आ भन्थ्यो। म के भन्छु जापान सरकारलाई, त्यो साउदी गएर आ भन्नेले कमेन्ट गरेको छ, त्यसले चाहिँ जापान अप्लाई गरेर भिसा अप्लाई जीवन।
ओ नेपालि ब्रो बधाई छ, बधाई हो नेपाली ब्रोलाई। अब विश्वमा उहाँले नेपालको नाम राख्न सफल हुनुभएकोमा नेपाली ब्रोलाई बधाई छ।
हजुर नमस्ते। हजुर नमस्ते।
सबैले ताली बजाइदिनु होला।
हजुर नमस्ते। ओहो
नेपालमा यस्ता खेलाडीहरू चाहिन्छन्। तपाईँलाई बधाई छ, नेपालको इज्जत राख्न सफल हुनुभएकोमा।
ओहो ल सरप्राइज गर्नुभएको है।
यस्तो नेपालि ब्रो जस्तो सम्पूर्ण नेपाली इज्जत राख्नु भन्दै म बधाई दिन चाहन्छु।
ओहो ओहो,
ल धेरै राम्रो गर्नु, नेपालको इज्जत राख्नु, विश्वमै तपाईँको नाम नेपालि ब्रो भनेर चिनोस् भन्दै।
हजुर
के को उपलक्ष्यमा लगाइदिँदै हुनुहुन्छ खादा माला तपाईँले?
अब जापानमा गएर रेस्लिङ खेलेर प्रथम भएर आउनु भएकोमा नेपालि ब्रोलाई म समाजसेवी प्रकाश कुमारले अहिले सम्मान गरेको छु।
हजुर
तर तपाईँले भन्नुभयो जितेर आउनुभयो, उहाँले त योचोटि खेल्नु भएको छैन नि, तपाईँले अलिकति यो कुरालाई।
हजुर, ओके हजुर। होइन यस्तो उहाँले चाहिँ कसरी त्यहाँ मेरो आफ्नो कम्पनीको प्रोग्राम भएको, अनि मैले ट्रेनिङ गरेको, ट्रेनिङमा मैले मेडल अनि गरी सर्टिफिकेटहरू त्यो सबै कुराहरू पाएको ट्रेनिङमा चाहिँ। तर गेम चाहिँ ओसाकामा थियो, टोकियोमा भएको कुरा गर्नुभएको।
हजुर। ए
हो उहाँले
टोकियोमा चाहिँ म जस्ट त्यहाँ ट्रेनिङमा फर्स्ट भएको जस्तै हो, किनकि मैले त्यहाँ अब तपाईँको front fall, back fall, baby roll सबैहरू देखाएँ, अनि नेपाली पनि यस्तो स्ट्रङ हुँदो रहेछ भनेर उहाँले चाहिँ अनि मलाई चाहिँ जस्ट बेस्ट ट्रफी, सर्टिफिकेट र मेडल दिनुभएको थियो।
ए
उहाँले त्यो कुरा गर्नुभएको, त्यो
ए
मेडल पाएकोमा नेपालको इज्जत राख्नु भएकोमा नेपाली ब्रोलाई मैले बधाई दिएको।
टोकियोको कुरा गर्नुभएको, टोकियोको, ओसाकाको होइन। हजुर,
तपाईँले कहिलेदेखि चिन्नुहुन्छ नेपाली ब्रोलाई?
मैले विगत 20 वर्षदेखि नै नेपालि ब्रो मेरो त यत्तिकै आत्मीयता छ। उहाँ नेपालको लागि धेरै खेल खेल्ने
उहाँले चाहिँ मैले एकचोटि पाकिस्तानीसँग खेल्दाखेरि उहाँले 1 लाख रुपियाँ सहयोग पनि गर्नुभएको थियो भिरकुट मण्डपमा, मलाई त्यो याद छ।
हो। मैले हिरकुट मण्डल
त्यो पैसा दिनुभयो भएन?
पैसा दिइसकेँ
ए हो, ए त्यहाँ नि समस्या छ यहाँ त फेरि कति यहाँ पालिकाबाट पैसा नै आएन भन्ने कुरा सुनिरहेको थिएँ मैले हाम्रो क्लबमा।
होइन, हो अरूहरूले नदिएको मैले चाहिँ दिएको।
अनि खेलाडीहरूलाई पनि ए तपाईँले दिनुभएछ, किनकि उहाँलाई सोध्नु कारण के छ, उहाँ चाहिँ कुन पार्टीबाट लड्नु भएको थियो तपाईँ अहिले?
म चाहिँ खुला स्वतन्त्र, म यहाँ काठमाडौँ क्षेत्र नम्बर 7 को प्रतिनिधि सभाको उम्मेदवार पनि हो।
पार्टीबाट
थोरै भोटले मात्र हारेको हो होइन, बालेन मेयर, म चाहिँ प्रतिनिधि सभामा उठ्यो।
हाम्रो बालेसँग अलिकति हार ए पर्दैन हो। ए ल ल, सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु नि, उहाँ जस्तो एउटा युवा कन्या केटा हो, फेरि उहाँ बेगरमा होइन, उहाँले देशको लागि त के गर्नुपर्छ भनेर अहिले यो केटिसको पछि लाग्नुहुन्न, छड्के चाहिँ हान्नुहुन्छ, किनकि मेरो त्यो भिडियो हेर्नु भएको छ अनि मलाई कल गरिहाल्नुहुन्छ, लौ न के हो यो अचम्म भन्नुहुन्छ।
हो हो।
मैले त्यहाँ तपाईँ यो त देशको लागि लड्ने एउटा प्रतिनिधित्व सभामा लडिसकेको मान्छे केटी क्रेजी भएर नहिँड्नुहोस्, भोलि भोलि त्यसरी नराम्रो हुनसक्छ भनेर सम्झाएको छु मैले।
भनेपछि तपाईँ अलिकति केटी क्रेजी भएकै कारणले, युवती क्रेजी भएकै कारणले उहाँलाई पनि सामेल गराउनु त भएको होइन?
होइन उहाँ म होइन गरेको छैन, तर मलाई चाहिँ धर्म हुन्छ जस्तो लाग्छ, किनकि उहाँ अहिले कति 50 वर्ष हुनुभयो, 52 वर्षमा अहिलेसम्म उहाँलाई त्यस्तो त्यो सेक्सुअल सम्बन्धी त थाहा नै छैन, किनकि उहाँ कन्या केटा हो,
छैन छैन, 52 वर्ष। म त गाई गङ्गा बराबर, केटातिर मतलबै नगरी मान्छे, यो
त्यस्तो छ है। ओ त्यही भएर अब कस्तो नि यो हामीले एउटा कस्तो नि यो सामाजिक सञ्जालमा भएका कुराहरूलाई राख्दाखेरि गाली गरे पनि त्यसलाई हामी त्यहीँ माइन्ड गर्दैनौँ, किनकि यतिको 52 वर्षको बुढो मान्छे कन्या भन्दाखेरि मान्छेहरूले म
हो,
पठाउँदैन।
पत्याउँदैनन्। तर उहाँ रियलमा उहाँले त्यस्तो मलाई अमेरिकन, जापानिज, रसियन कति मेरो फ्यानहरू आउँदाखेरि मैले आइडी दिँदाखेरि पनि उहाँले त्यस्तो त्यो नराम्रो रियाक्सन गर्नु भएन र उहाँ लेडिजहरूले मलाई भन्नुभएको थियो। त्यही भएर यस्तो बहादुर हुनु पऱ्यो मान्छे भनेको, अर्काको शरीर देखेर त्यसको त्यो ए तँलाई काम लगाइदिन्छु, तँलाई अलिकति पैसा दिन्छु भनेर उसको शरीरमाथि खेलवाड गर्ने होइन कि उसलाई चाहिँ सम्मानको साथ आफूले सक्ने इज्जत गर्ने हो, त्यो भन्न चाहन्छु।
भलाद्मी।
त्यो धारणा भएको मान्छे प्रकाश कुँवर प्रतिनिधि सभामा फलप खानुभएको,
हो, दुईपल्टसँग उठेको, अलिकति अलिकति भोटले हारेको।
अलिकति भोटले दुई फेरसम्म फ्लप खानुभएको दाइ हुनुहुन्छ। अब चाहिँ मेरो गेममा आउने, तपाईँले चाहिँ अब मेरो गेममा आएर म सपोर्ट गर्छु, अबको चुनाव जित्नुपर्छ। ओके,
अब
नेपालि ब्रो सर, नेपालि ब्रो, तपाईँको यहाँ अब नेपालमा कहिले हुँदैछ गेम?
ए त्यो कुरा भन्नुपर्छ, हिमालयन टाइगर एसोसिएसनबाट चाहिँ Saudi Arabia, India, Pakistan, Nepal र अमेरिकाको गेम चाहिँ हाम्रो चाहिँ शङ्करदेव कलेजमा चाहिँ अक्टोबर 4 असोजको 18 गते हुँदैछ र सम्पूर्ण मिडियाहरू र अरू मिडियाहरू पनि त्यहाँ आउनुहोस् भन्न चाहन्छु, किनकि हामीले मिडियाले गर्दा नै हाम्रो नेपालमा रेस्लिङ छ भनेर विश्वभर हामीले चाहिँ पुऱ्याउन सक्छौँ। र एउटा कुरा के फाइदा छ भने अस्ति मैले चाहिँ हामीले चाहिँ मैले हाम्रो साथीहरू तपाईँहरू त बिजी हुनुहुन्थ्यो, मैले मेरो मिडिया पर्सन एकजना लगेको थिएँ जुन मेरो प्रोग्रामको लागि खिच्न लाग्यो भने नेपालमा यस्तो खेलाडी हो कि नेपालि ब्रो फर्स्ट नै होला आफ्नो बडीगार्ड मिडिया पर्सन लिएर विश्वमा गएर चाहिँ जापान, हङकङ गएर आफ्नो प्रदर्शन, आफ्नो नेपालको चाहिँ नाम राखेर आउनु सफल खेलाडी मै होला। र तपाईँहरूलाई मैले एकैचोटि त लान सक्दिनँ, किनकि अब एकचोटि लान त मलाई पनि अब अलिकति मान्छेले शङ्काको घेरामा पार्छन्, त्यही भएर पटक पटक चाहिँ मेरो गेम हुने छ वाला छ। त्यसमा प्रत्येक मिडियालाई मलाई सपोर्ट गर्ने मिडिया अथवा नसपोर्ट गर्ने मिडिया जे भए पनि उहाँहरूलाई मैले चाहिँ चान्स दिनेछु र मेरो सँगै लानेछु। र मैले चाहिँ फेरि मान्छेले कति सोचे होला अहिले पैसा खान्छ, दलाली गऱ्यो भने होला, म त मैले पहिलेदेखि थाहा हजुरहरूलाई म सम्पन्नशाली मान्छे हो, कसैसँग मैले एक रुपियाँ खानु पर्ने छैन। तर मैले मेरो कम्पनीले एक साइन गरेर तपाईँहरूलाई त्यहाँ पुऱ्याएर तपाईँहरूको चाहिँ भविष्यमा अलिकति केही हुन्छ भने मैले गर्ने हो। र मेरो कम्पनी यस्तो कम्पनी हो जुन नेपालि ब्रोले अहिले रेकर्ड राखिसकेको छ। हेर्नु
नेपालि ब्रो हातमा यो आइफोन हो के बोक्नु भएको छ? गिफ्ट हो क्या तपाईँलाई?
यो यस्तो छ हेर्नु, मैले यो आइप्याड 5वटा ल्याएको मैले 5, अनि मैले 3वटा त गिफ्ट गरिसकेँ।
त्यो प्याड, आइप्याड 5वटा गिफ्ट हो।
यो चाहिँ भन्नुपर्दा मेरो जेठानलाई हो गिफ्ट हो, यो प्रकाश भुजेललाई गिफ्ट हो, यो उसको छोरालाई गिफ्ट हो। त्यही भएर आज भेट्ने कुरा थियो, आज चाहिँ विशेष कारणवश चाहिँ उहाँ बाहिर हुनुभयो र भोलि पर्सि भेटेर दिने हो।
लेडिजहरूलाई गिफ्ट ल्याइदिनु भएको होइन?
होइन लेडिजलाई यसो छ, लेडिजलाई अहिले गिफ्ट केही पनि छैन अहिले लेडिजलाई, किनकि अब मेरै खाएर मेरो कुरा काट्ने भएर लेडिजलाई अहिले मैले सम्मान म त मेरो तर्फबाट केही पनि छैन अहिले।
यो भन्दै गर्दा खेलको भविष्य कतिको देख्नुहुन्छ? खेलभन्दा पनि रेस्लिङको भविष्य नेपालमा कतिको छ?
खेलको अब यसो छ, रेस्लिङको भविष्य नेपालमा यसो छ, आफूले गर्ने हो। अब हुन त मलाई पनि अब मेरो साथीहरू खेलाडीहरूले धेरै कुरा काट्छन्, अब तँलाई खेल्न आउँदैन कि यता हुन्छन् उता भन्छन् के के भन्छन्, तर उनीहरूले भनेको कारणले गर्दा अमेरिकाको, जापानको, हङकङको सब भिसा लगाइसक्यो, अब जाने मै हो, सराप पनि सराप रहन्छन्, गर्नु पऱ्यो। अब कम्पनी म आफूले दर्ता गरेको, अमेरिकन कमान्डो म आफूले ट्रेनिङ गरेको, उनीहरूले सोच्छन् हावामा आएर रेस्लिङ चाहिँ फिल्ममा आएर नेपालि ब्रोले चाहिँ क्रेज बढायो, ऊ भाइरल भयो, उसले स्टार भयो, अमेरिकासँग गेम खेल्यो, जापान गयो, हङकङ गयो भनेर उनीहरू रिस्क गर्छन्। तर म जस्तै भएर देखाउ भन्न चाहन्छु म उहाँलाई।
अब यो सँगसँगै तपाईँलाई पछिल्लो समय सरकारले कतिको सहयोग गरेको छ?
सरकारले सहयोग भन्दा यस्तो, मैले खेलकुद मन्त्रीलाई भेटेँ, आशीर्वाद लिएँ, अब विश्वको कुनै पनि कुनामा गएर खेल्न सक्ने एउटा
एउटा खेलाडी विदेश जानलाई आशीर्वादले पुग्छ त? आर्थिक सहयोग पनि होला।
आर्थिक सहयोग यस्तो छ, म आर्थिक सहयोग यस्तो, मलाई जापानको गभर्मेन्टबाट नै मलाई 15 लाखमा चाहिँ हायर गरेको थियो। अब मलाई यहाँ नेपालबाट त अब हाम्रो पैसा लिन आवश्यक थिएन। म टिकट छ कति छ जापानको तपाईँको टु वे टिकट 1 लाख रुपियाँ होला, 15 लाख दिएको थिएँ मलाई, 14 लाख त चोखै बच्यो भनेपछि मैले 14 लाख रुपियाँ त लिएर आएको छु नि त, भनेपछि मेरो त्यो पारिश्रमिक त्यही हो क्या।
भनेपछि हिजो खेल नखेलिकन नेपाल फर्किनु भयो, दोस्रोचोटि फेरि जाँदा
होइन खेल त्यो मेरो कन्ट्र्याक्ट हो। मलाई के भन्थ्यो, चारवटा कम्पनीसँग मेरो कन्ट्र्याक्ट थियो, मलाई वर्षको 50 लाखमा मेरो फ्यामिलीहरू पनि लगेर राख्नु पर्ने, सबै कुराहरू गर्नु पर्ने भनेर मलाई त्यहाँ मिटिङ बसेको थियो। तर मैले के सोचेँ, मेरो वाइफ चाहिँ अब यहाँ आर्मीको राम्रो पदमा हुनुहुन्छ र मैले देशको लागि धोका दिन हुन्न भनेर, म आफू नै एक्स आर्मी हो, मैले पनि देशलाई धोका दिए जस्तै हो। सङ्कटकालमा तपाईँको त्यत्रो लडेर त्यत्रो आर्मीले त्यति खर्च गरेर विश्वको हरेक गनहरू चलाउन सक्ने एउटा सक्षम बनाएपछि मैले चाहिँ चटक्क मैले चाहिँ तपाईँको रिजाइन गरेर म युरोप विभिन्न कन्ट्रीमा पैसाको लोभले होइन गएर यहाँ देशलाई धोका दिएँ नि। त्यही भएर मैले के सोचेँ भने अब मेरो वाइफले त दिनुहुन्न भनेर अहिले आर्मीको सुबेदार हुनुहुन्छ, अब प्राविधिक हो, अब केही वर्षपछि लप्टन हुनुहुन्छ, अनि क्याप्टेन मेजरमा चाहिँ मैले मेजरसम्ममा भएपछि चाहिँ जागिर छोड्नु, नत्र भने ठिकै छ अहिले खानु भनेको छु उहाँलाई। I hope that मेरो आशीर्वाद लाग्छ मेरो वाइफलाई, उहाँ चाहिँ लगभग अधिकृत मेजर नै भएर चाहिँ पेन्सन हुनुहुन्छ। म नभए भने उहाँ हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नेछु।
यो यङ देख्नुहुन्छ तपाईँको अहिलेको हाउभाउ, अब तपाईँले भन्नुहुन्छ विवाहित हुँ भन्दै गर्दा कतिको प्रपोज आउँछ एउटा खेलाडीलाई राष्ट्रप्रेमीहरूले गर्ने माया?
हजुर हजुर हो होइन, अहिले जापानमा भर्खरै अहिले कुरा भयो, जापानमा एकजना बहिनी हुनुहुन्छ, नाम चाहिँ नलिनु भन्नुभएको छैन, उहाँ स्टुडेन्ट भिसामा जानुभएको, अहिले उहाँले एकदम मन पराउनु रहेछ अनि मलाई धेरैले भेट्न चाहे, तर अब एउटा कस्तो नि एउटा स्टार भइसकेपछि हरेक कुरालाई चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ क्या। मैले कति लेडिजलाई भेटिनँ, तर उहाँलाई चाहिँ अब गएपछि चाहिँ म भेट्छु, किनकि उहाँले हटली के भन्यो भने म तपाईँको बेस्ट फ्रेन्ड हो, बोयफ्रेन्ड पनि होइन, गर्लफ्रेन्ड पनि होइन, र हामी केही कुराहरू सहकार्य गरौँ भन्नुभयो भने मलाई कस्तो प्राउड लाग्यो भने एउटा नेपाली चेलीले, हुन त विदेशी केटीहरूलाई मैले नचाहेँ, मैले त्यहाँ औँठी लगाइदिएँ, मलाई 50-60 हजार रुपियाँ पैसै दिनुभयो हट टचिङ भनेर, ल्याङ्ग्वेज नबुझेर होइन। त्यहाँ 5वटा नोट दिएको थियो, 5000 भनेको एउटा नोट 10,000को हुने थियो, त्यहाँ त 50,000 दिएर चाहिँ मलाई। अनि अरू कलेज पढ्ने लेडिजहरूलाई अब हाम्रो दुर्गेश थापाको गीतहरूमा बस उठ नाच भन्ने गीतमा तिचो गीतमा नचाहेँ मैले होइन, प्रमोटिङ गरेँ नि त दुर्गेशको हाम्रो थापाको गीतलाई प्रमोटिङ गरेँ त्यहाँ। अब यस्तो हुन्छ, लेडिज क्रेजी भन्दा नि आफ्नो क्रेज देखाउने हो, लेडिजको आफ्नो त्यो अभिन्न अङ्ग र नहुने सेन्सिटिभ अङ्गहरूमा चाहिँ आँखा लाउने होइन।
जापानमा नेपाली कला संस्कृतिलाई कतिको प्राथमिकता दिँदो रहेछ, के बुझ्नुभयो अनुभव?
त्यहाँ एकदम यस्तो छ सर, म त्यहीँ कस्तो नि जापानमा चाहिँ जापान सरकारले नै जापानको कम्पनीले हायर गरे भएर मलाई चाहिँ कस्तो भने एउटा मेरो नेपाली साथीहरूले तपाईँको मलाई खान बस्न त्यहाँ धेरै हेल्प गरे क्या साथीहरूले। म 14 कति लगभग 13 दिन हङकङ 4 दिन त्यहाँ भनेपछि लगभग हङकङ र त्यो गरी म 15 दिन बसाइमा लगभग नेपाली साथीहरूले मेरो लागि भनेर 8-10 लाख खर्च गर्नुभयो क्या। किन खर्च गर्नुभयो भने यति हेल्पफुल साथीहरू हुन्छ उहाँहरू होइन, उहाँहरूले अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु, जो अब नाम चाहिँ मलाई लगभग थाहा छैन, अब उहाँले जति पनि मलाई सम्मान गर्नुभयो, मान गर्नुभयो, उहाँलाई यहाँ सल्युट छ र नेपालि ब्रो फेरि आउनेछ र नेपाली ब्रोबाट हुन सक्ने सहयोग तपाईँलाई गर्नेछु र ल मैले मेरो कम्पनीको सर्टिफिकेट पनि मैले त्यहाँ ग्रहण गराएको थिएँ।
यो हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
अन्त्यमा जाँदै गर्दा तपाईँको आफ्नो फ्यान, यो भिडियो हेर्ने दर्शक, विश्वभरिबाट तपाईँलाई हेर्ने आफ्नो एउटा तपाईँले भन्नुभयो नि हटदेखि नै माया गर्ने ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर। अब लेडिजहरूलाई म के भन्न चाहन्छु नि, म चाहिँ म्यारिड मान्छे हो, मेरो वाइफ चाहिँ आर्मीको अफिसर हुनुहुन्छ। म त्यो धोका दिएर त्यो अब तपाईँलाई बिहा गर्छु भनेर म त्यस्तो नाटक गरेर चाहिँ म अरूलाई चाहिँ फसाउन चाहन्न। त्यो भन्दा भन्दै आएर होइन तपाईँ नै चाहिन्छ भनेर आउनुहुन्छ भने उहाँलाई welcome छ, किनकि अब माया गर्नु त पाइन्छ नि होइन, त्यो नराम्रो कुरा होइन। त्यसको लागि त्यो तपाईँको म्यारिड छ, दुईवटा छोरा छ भन्दैमा आएर होमिन्छन् भने त्यसको लागि welcome छ। तर अब फसाउने तरिकाले आएर छ भने चाहिँ नेपालि ब्रो फेरि तपाईँ आएर माथि चढे पनि नेपाली ब्रोले त्यो तपाईँलाई त्यस्तो नराम्रो नजरले हेर्ने छैन, किन हेरेको भए अहिले कता कता स्टार त अब खेलाडी कलाकार त गएर मामाहरू पसेर अब एक वर्ष हावा खाएर आयो नेपाल।
यता हाम्रो समाजसेवीजीलाई सोधौँ न, के उहाँ प्ले बोय नै हो त नेपालि ब्रो?
100% उहाँ नेपालको यति राम्रो खेलाडी, अझसम्म नेपालमा यस्तो राम्रो खेलाडी प्रोडक्ट भएकै छैन। नेपाल सरकारले चिन्न सके छैन। म यहीबाट नेपाल सरकारलाई हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन शाहज्यूलाई पनि भन्न चाहन्छु, उहाँले कति कति मान्छेलाई सम्मान गर्नुहुन्छ। योपल्ट बालेन शाहजी, योपल्ट हाम्रो नेपाली बुढोलाई सम्मान गरेर हेर्नु, तपाईँको शिर सगरमाथाभन्दा माथि जान्छ भनेर नेपाली बुढोलाई अब नेपालको रेस्लर सबैभन्दा गेममा गाह्रो रेस्लर हो नि त, कस्तो कस्तो विदेशीलाई पछारेर कस्तो बल चाहिन्छ, कति तागत चाहिन्छ, कति टेक्निक चाहिन्छ, यस्तो गर्न सक्ने नेपाली बुढोलाई चाहिँ हामीले माया गर्नुपर्छ, साथ दिनुपर्छ।
हजुर हजुर
र उहाँको अब हुने गेममा चाहिँ मेरो तर्फबाट 25,000 तपाईँहरूकै मिडियामा गनेर छ्याइ छ्याइ गनेर म प्रकाश कुँवरको तर्फबाट 25,000 दिने यहाँ बाध्य गर्न चाहन्छु।
ओहो, ल घोषणा गर्नुभयो मिडियामा
हजुर,
हजुर
त भनेपछि उहाँसँग फेरि अलिक तरुनी पछि लाउँछन् भने के हो यो विषयमा के लाग्छ तपाईँलाई
मिडियामा त्यो हाम्रो नेपाली
तरुनी अब
नेपाली ब्रोसँग?
मान्छे ह्यान्डसम भएपछि तरुनी पछि लाउने भनेको त अटोमेटिक हो।
ए है,
किनभने झारे धुरे मान्छेसँग त पछि अब हाम्रो अस्तिको भाइ के अरे प्रकाश तामाङसँग त म बिहा गर्छु म मर्छु भनेर यस्तो मान्छेसँग केटी पछि लाग्दैन, 100% लाग्दैन। हामीलाई त कति पछि लागिरहेको छन्, हामीले छोडेका छौँ भनेपछि नेपाली बुढोसँग पछि 100% ज्यान छ।
तपाईँसँग लाग्छन् है?
हेर्नु त कस्तो खाइलाग्दो ज्यान छ।
हजुर नो हजुर thank you.
अनि मान्छे लोभिन्छ नि, काँक्रा चिरो जस्तो भएपछि मान्छे लोभिँदैन, यो 100% हो। लारे लुरे झ्याङ्रे भयो, उहाँसँग गाडी छ, पैसा छ, ब्याङ्कमा 10 करोड त अहिले क्यास ब्यालेन्स छ। अहिले भर्खर मलाई ब्याङ्क स्टेटमेन्ट देखाउन धन्य म ढलेको। यस्तो मान्छेसँग पछि नलाग कस्तोसँग लाग्छन्। त्यो तपाईँहरूले पनि एउटा नेपाली बुढोको पर्सनली काठमाडौँमा घर छ, 3 करोडको गाडी छ, 10 करोडभन्दा बढी ब्याङ्क ब्यालेन्स छ। त्यो ककानीमा त 25 रोपनी त जग्गै छ। मैले अस्ति हेरेर आएको, त्यहाँ त जम्मै कुखुरा पालन गर्नुहुन्छ, यो व्यावसायिक पनि हो नेपालि ब्रो।
हजुर हजुर हजुर।
उहाँसँग पछि नलाग्ने त कुरै छैन, तर रेस्लिङ तगडा हुनु पर्यो, विश्वमा उहाँको नाम कमाउनु पर्यो भन्ने मेरो चाहना हो।
अब यसो छ, लास्टमा के भन्न चाहन्छु, उहाँले चाहिँ पहिला पनि हामीलाई सहयोग गर्नुभएको थियो, अब पछि चाहिँ उहाँ आउनुहुन्छ र कोही दुखी हुनुहुन्छ र म चाहिँ फेरि पैसा क्रेजी होइन, फेरि म चाहिँ अलिक हुने खाने मान्छे पहिले भनेको छु, म पैसा त 1 रुपियाँ लिन्न। उहाँले दिएको पैसा कोही अब तपाईँहरू चाहिँ एकदम आपत परेको, त्यहाँ चाहिँ समस्या परेको, कोही कोठा भाडा तिर्न नसकेको, कोही बच्चाको उपचार गर्न नसकेको, कोही चाहिँ बच्चाको फिस तिर्न नसकेको, कोही केही समस्या भएको छ भने त्यो पैसा चाहिँ म तपाईँ उहाँले दिएपछि मेरो हातबाट मैले त्यहाँ रिङबाट नै तपाईँलाई हस्तान्तरण गर्नेछु। सही समस्या भएको चाहिँ असोजको 18 गते, अक्टोबर 4 गते शङ्करदेव कलेजमा ठिक 2 बजे आउनुहोला, मेरो गेम चाहिँ प्रदर्शन हुँदैछ, त्यसमा मैले भाग लिएको छु र त्यो पैसा चाहिँ म तपाईँहरूलाई म आफूले 1 रुपियाँ पनि नलिकन बरु म थपेर तपाईँलाई हस्तान्तरण गर्नेछु। यो मेरो बाचा भयो।
नेपालि ब्रो एकछिन, अब तपाईँको त्यति धेरै सम्पत्ति छ भनेर उहाँले व्याख्या गर्नुभयो, फेरि उहाँ आफै तपाईँलाई 25,000 खर्च
हजुर हजुर।
अनि त्यो त खेलको लागि,
सहयोग गर्छु भन्नुहुन्छ,
होइन यस्तो
गेमको लागि
त्यति धेरै
मेरो कम्पनी छ, अब कम्पनीमा यस्तो हुन्छ, अब मसँग धेरै मान्छेहरू जोडेर आउँछन् होइन, अहिले पनि त्यो अहिले वाट्सएप खोल्यो, मोबाइल खोल्यो, धेरै मान्छेहरू चाहिँ पैसा माग्ने आएर हुन्छन्। अनि त्यसको कसो नि अब कुबेरलाई त उहाँ पुगेको थिएन अरे, उहाँ पुगेको थिएन र नेपाली ब्रोलाई त कहाँ 2, 4, 8, 10 करोड कहाँ पुग्छ भनेर उहाँको मन राम्रो छ। उहाँ फेरि कन्या केटा हो कि, उहाँ त्यस्तो बिहा गरेर बच्चा सच्चा पाल्न पनि, यो केटी पाल्न पनि होइन नि त, उहाँ कन्या हो, केही पनि छैन, उहाँ एकल मान्छे हो।
छैन, भ्याउनु छैन,
त्यही भएर त्यो पैसा चाहिँ नेपाली ब्रोलाई दियो भने नेपाली ब्रोले चाहिँ राम्रो मान्छेलाई दिनुहुन्छ भनेर चाहिँ उहाँले अब मेरो फ्यान फलो अलिक बढी छ, त्यही भएर चाहिँ
भनेपछि नेपालि ब्रो कसैले सहयोग दिन्छ भने थाप्न तयार।
म त थाप्न होइन, म मेरो कम्पनीलाई हो, म चाहिँ त्यसपछि अरूलाई दिने हो।
कम्पनीलाई दिने,
ए हस्, धन्यवाद।
हजुर। ल लास्टमा के भन्न चाहन्छु भने जति पनि मलाई चाहिँ गाली गलौचा गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूको आशीर्वादले अब हङकङ, जापान, अस्ट्रेलियाको भिसा लाग्यो, अब त त्यसपछि ब्राजिल, फ्रान्स, अमेरिका हुँदै गएर अब त लन्डन लाग्नेछ। तपाईँहरूले गाली गर्नुहोस्, जति गरे गर्नुहोस्, तर नेपालि ब्रो जस्तो भएर देखाउनुहोस्, मेरो चाहिँ तपाईँहरूलाई आशीर्वाद। Thank you, take care.
विश्वमा नाम कमाउनु होला भनेर मैले नेपाली ब्रोलाई यो नेपालकै तर्फबाट उहाँलाई आशीर्वाद पनि दिन चाहन्छु। यो यति राम्रो मान्छे।
Thank you, take care.
धन्यवाद। जय जय पशुपतिनाथ।
ल आज चाहिँ हाम्रो समाजसेवी चाहिँ प्रकाश कुँवरले चाहिँ केही सहयोग गर्छु भन्नुभएको छ र अझ सहयोग गर्न चाहने भने विदेशमा बस्ने सम्पूर्ण साथीहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ अथवा मिडियाको मार्फत आउन सक्नुहुन्छ। प्लिज तपाईँले के सहयोग गर्नुहुन्छ? ल प्लिज।
मलाई यो बहिनीको पीडा देख्दा मेरो आत्माबाट आँसु आयो। उहाँको श्रीमान रिन्के सार्की मरेको 1 महिना भइसक्यो, आजसम्म लास उठेको छैन। यहाँ सरकार कहाँ छ? र टिचिङ हस्पिटलमा लास टिचिङ हस्पिटलमा राखेको छ। मैले अस्ति पनि यो समूहको मान्छेलाई अलिअलि थोरै सहयोग गरेको थिएँ। अब यो छिटोभन्दा छिटो लास त्यो टिचिङ हस्पिटलमा राख्नु भएन। ती तिनवटा कतिजना छोराछोरी छन्?
मेरो तिनवटा।
तिनवटा छोराछोरी छन्। उहाँहरूलाई खाना खुवाउने व्यवस्था पनि छैन। साह्रै दुखी गरिब हुनुहुन्छ। उहाँहरूको लागि मेरो तर्फबाट यो नेपाली ब्रोकै साथमा मैले थोरै सहयोग गरेको छु र अरू जनाले पनि तपाईँहरूले पनि यसरी नै बहिनीलाई उहाँलाई उहाँको QR code छ, सबैजनाले सहयोग गरिदिनु होला। उहाँको श्रीमानको 1 महिना भइसक्यो होइन, अझसम्म लास उठेको छैन। यो लास अब छिटोभन्दा छिटो दोषीलाई कारबाही गर्नु पर्यो, उहाँको लास उठाएर दाह संस्कार गर्नु पर्यो र पीडितलाई राहत दिनु पर्यो, राज्यले पनि हेरिदिनु पर्यो भन्दै मेरो तर्फबाट यति थोरै सहयोग मैले 2150 हजुरलाई दिन चाहन्छु।
ओके ओके, लिनु यो चाहिँ तपाईँलाई गाडी भाडा यताउता हिँड्न सहिलो हुन्छ भनेर दिएको है त।
सबैले गाडी भाडा, म प्रकाश कुँवर समाजसेवी, अरूले पनि मैले जसरी गरिदिनु हुन म आह्वान गर्न चाहन्छु,
र एउटा कुरो, उहाँ चाहिँ धादिङकै हुनुहुन्छ, मेरै जिल्लावासी। र के भन्न चाहन्छु भने अब नेपाली ब्रोको फ्यानहरूलाई चाहिँ अब के भन्न चाहन्छु, सहयोग गर्न चाहनुहुन्छ भने उहाँले त अब प्रत्यक्ष तपाईँहरू उहाँसँग जोडिन सक्नुहुन्न। जुन यो क्यामेरामा त म फेस गरिरहेको छु, तपाईँहरूले क्यामेरामा कमेन्ट गरेर यति दिन सक्छु तपाईँले भन्नुभयो भने त्यो पैसा चाहिँ यहाँसम्म जान्छ। त्यही भएर तपाईँहरूले आफ्नो कति सक्नुहुन्छ, 1 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ त्यो दिन चाहनुहुन्छ भने हाम्रो सम्पूर्ण क्यामेरा जुन क्यामेरा हामीले खिचिरहेछ त्यो क्यामेरामा कमेन्ट गरेर तपाईँले दिन चाहन्छु भन्यो भने उहाँले डाइरेक्ट उहाँसँग पुऱ्याइदिनुहुन्छ र तपाईँहरूको दिएको पैसाको भिडियो पनि आउँछ। Thank you, take care भन्न चाहन्छु। ओके।
सबैले सहयोग गरिदिनु होला।